Hello everyone, welcome back again to our channel Nepal Global Academy. So हामीले आफ्नो पछिल्लो भिडियोमा युनिट 4 को आर्टिकलको बारेमा डिस्कस गऱ्यौँ। आजको टपिक युनिट 4 कै सेकेन्ड टपिक डेटरमाइनरको बारेमा रहेछ। यसको बारेमा आज हामी डिस्कस गर्छौँ। So very first question is what is determiner? Determiner भनेको के हो? So the words that is used before noun is known as determiner. But के को कन्टेक्स्टमा how much, how many or which one, त्यस्तो शब्द जुन नाउनभन्दा पहिला हुन्छ र त्यसले कुन, कति भन्ने जस्तो प्रश्नको उत्तर दिन्छ, एन्सर दिन्छ, त्यसलाई नै डिटरमाइनर भनिन्छ। जस्तो this, that, more, many, much यस्तो टाइपको वर्ड्सहरू, little, few and a lot of examples are there. Okay, so these are called determiners. In short यिनीहरूले के गर्छन्? नाउनलाई रिफर गर्छन्, नाउनलाई रिफरेन्स दिन्छन्, नाउनको रिफरेन्स दिन्छन्। ओके, I hope यो बुझ्यो। If yes, then let's move to our types of determiner. So अब हाम्रो टाइप्स अफ डिटरमाइनर्समा सो फर्स्ट नै टाइप हो डेमोन्स्ट्रेटिभ डिटरमाइनर्स। डेमोन्स्ट्रेटिभ डिटरमाइनरमा के हुन्छ? यसले थिङ्स वा पर्सनलाई जनाउँछ, यसले थिङ्स वा पर्सनलाई रिफर गर्छ, त्यसतिर पोइन्ट आउट गर्छ। Like we can use this, that, these, those. यो चारवटा जुन वर्ड्स छन् त्यो डेमोन्स्ट्रेटिभ डिटरमाइनर्स हुन्। जसले के गर्छन्? जसले पर्सन मिन्स व्यक्ति वा थिङ्स मतलब वस्तु यो दुईटालाई पोइन्ट आउट गर्छन्। For example, this book is mine. यहाँ हेर्नुहोस्, दिसले बुकलाई पोइन्ट आउट गर्यो। Okay, more example, those students are talking. यसमा दोजले स्टुडेन्ट्सलाई पोइन्ट आउट गर्दैछ। ओके, सो यसरी हामी बुझ्न सक्छौँ this, that, these, those demonstrative determiners हुन्। एउटा क्विक फ्याक्ट के हो भने दिस र that सिङ्गुलरसँग युज हुन्छ, सिङ्गुलर हुन्। These, those plural हुन्। In the same way this र these यो दुईटा नजिकको वस्तु वा व्यक्तिसँग लाग्छ, that and those यो दुईटा टाढा भएको व्यक्ति वा वस्तुसँग लाग्छ। Okay, now let's go to next type, that is quantitative determiners. Next type के हो र? क्वान्टिटेटिभ डिटरमाइनर। यसमा के आउँछ? यसमा how much वा how many means कति भनेको क्वान्टिटी हेराउँछ, कतिको मात्रा हेराउँछ। ओके, अब how many means countable नाउनसँग लाग्छ, how much uncountable नाउनसँग लाग्छ। Let's take an example. Many यो हामी काउन्टेबलसँग युज गर्छौँ, मच अनकाउन्टेबलसँग, few countable, little again uncountable, and there are more example. Some पनि एउटा छ जुन काउन्टेबल अर अनकाउन्टेबल दुवैसँग लाग्छ, जसमा के हुन्छ अब त्यो सेन्टेन्समा भर पर्छ। There are a lot of examples. Let's take as etc etcetera मा एउटा लिउँ। यसलाई अब सेन्टेन्समा युज गरौँ। I have many books. I won't drink much tea. यो सबै एक्जाम्पलमा मेनीले बुक्सलाई हेरायो जुन काउन्टेबल हुन्, मचले टीलाई हेरायो जुन अनकाउन्टेबल भयो। Okay, let's move to next type, that is possessive determiners. अब पोसेसिभ डिटरमाइनरले के हेराउँछ? ओनरसिप हेराउँछ, केही कुराको पोसेसन हेराउँछ, आफ्नो अधिकारमा, आफ्नो अधीनमा भएको कुनै वस्तुलाई हेराउँछ। ओके, अब यसमा के हेराउँछ? यसमा के कस्तो शब्दहरू हुन्छन्? My, your, his, her, their, our and so on. यस्तो वर्ड्सहरू पोसेसिभ डिटरमाइनर हुन्। यो पोसेसिभ डिटरमाइनरमा यसलाई सेन्टेन्समा कसरी युज गर्ने? This is my book, this is my smartphone, that is our school, this is her home. यसमा जुन पोसेसन आयो, पोसेसनले के हेरायो? कसैको हक अधिकार हेरायो, कसैको आफ्नो अधीनमा रहेको कुरालाई हेरायो। सो यसरी हामी बुझ्न सक्छौँ यो सब वर्ड्स पोसेसिभ डिटरमाइनर हुन्। Next is numeral determiners. अब हेर्नुहोस्, हामीले यहाँ क्वान्टिटेटिभ डिटरमाइनरमा हेर्यौँ कतिको मात्रामा हुन्छ, बट यसमा तपाईँलाई नम्बर भनेर दिएको हुँदैन, एउटा फिक्स नम्बर हुँदैन। बट इन न्युमेरल डिटरमाइनर्स हामीलाई एक्ज्याक्ट नम्बर पाउँछ, cardinal number or position means ordinal number, यो दुईबाट कुनै पनि पाउन सक्छ। कार्डिनल नम्बर भन्नाले 1, 2, 3, 4 and so on. Ordinal number भन्नाले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, जसले पोजिसन हेराउँछ। Like she stood first in her class, यहाँ फर्स्ट भन्नाले अर्डिनल नम्बर भयो जुन कि न्युमेरल डिटरमाइनर हुन्। त्यस्तै there are 3 notebooks in my bag, 3ले exact number हेरायो जुन कि कार्डिनल नम्बर भयो, त्यसैले यो पनि न्युमेरल डिटरमाइनर हुन्। Last is distributive determiner. Distributive determiner भनेको के हो? यसले के कसलाई रिफर गर्छ? Members of a group individually or collectively. एउटा ग्रुपको मेम्बरलाई, कुनै पनि ग्रुपको मेम्बरलाई या त पोइन्ट आउट इन्डिभिजुअली एकलौटोले एकजनालाई, अर कलेक्टिभली समूहमा नै, यो दुवैबाट कुनै पनि तरिकाले रिफर गर्छ, त्यसलाई नै भनिन्छ distributive determiner. Like each, every, either, neither. Like every student has completed his or assignments, यो एउटा हुन सक्छ जसमा एभ्रीले इन्डिभिजुअली इच स्टुडेन्टको कुरा हेरायो। Neither of them has completed their work, यहाँ नाइदरले पुरा एउटा ग्रुपलाई हेरायो, एउटा पुरा कलेक्टिभली एउटा ग्रुपलाई हेरायो, इन्डिभिजुअली नभएर। लाइक इन्डिभिजुअली हामीले फर्स्टमा हेऱ्यौँ जसमा के हामीले पढ्यौँ, एभ्रीले एभ्री स्टुडेन्टलाई इन्डिभिजुअली पोइन्ट आउट गरेर बताउँदैछ। So this is what is about determiners. यो सबै नै यो डेटरमाइनर भन्ने टपिकमा आउँछन्। I hope, I believe कि तपाईँले यो बुझेको होला। So that's all for today. We'll meet in the next video. Till then, take care. Bye bye.